अब देश बन्ने ठुलो आश लाग्यो हामीलाई पनि।
सुविधा त मैले लिने होइन नि त, सुविधा त तपाईँलाई दिने हो नि।
अनि सबै नेताले त्यसो भने भए त आज हामी यति दुःख पाउँथ्यौँ क्या।
गर्छौँ नि हामी।
अब गर्नुपर्छ, हजुरको ठुलो आश गरेका छन् सबै जनताले, हामीले पनि। म त ठुलो फ्यान हो हजुरको प्रोग्राम पहिलादेखि हेर्थेँ।
राम्रो काम गरेर नि अब
अब राम्रो गरेर देश बनाउनु पर्छ, हामी बाँच्दै।
होइन, अब के होला भन्ने जनतालाई आश छ कि।
यो चाहिँ त्यसलाई ठुलो बनाउने हो।
खोइ त्यसो भन्दैन नि त। हामी मन्दिर गयो भने राष्ट्रपति आउनु भने हामी 10 घन्टा बसेको मान्छे नगएर राष्ट्रपति आएपछि 4 घन्टा बाटो रोकिदिन्छ। हामीले त कति राजादेखि राष्ट्रपतिसम्म भोगिसक्यौँ नि त।
हामी त सँगै हिँड्ने हो।
हो, सबै नेतालाई।
भ्याइनँ भने कहिलेकाहीँ भ्याइनँ भने चाहिँ अब छिटो गर्छु होइन, काम पनि हुन्छ जिम्मेवारी, नत्र सँगै हिँड्छु नि।
हजुर, अब अरू नेताहरूलाई पनि हजुरले सिकाउनु पर्यो, यस्तै गर्नुपर्छ, बाटो बन्द गर्नु हुँदैन, जनतासँगै हिँड्नुपर्छ भनेर।
किन बाटो गर्नु पर्दैन, बाटो बन्द गर्नु पर्दैन, हामी सँगै हिँड्ने हो नि क्या ठुलो।
हो, त्यसो भने त अनि
मन्त्री हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ म त्यही मान्छे, मन्त्री भएपछि चाहिँ अर्को कहाँ हुन्छ र, होइन?
खै त हो, बधाई छ हजुरलाई, जितेकोमा पनि हामी खुसी छौँ।
कहिलेकाहीँ चाहिँ फेरि व्यस्त भइन्छ।
हजुरले यसरी नै सिकाउनु भयो भने सबैले जान्छन् नि त, गर्नुपर्ने रहेछ।